आर्थिक समस्या छ, पैसाको खाँचो, घरको चाप, पढ्न त मन छ तर कमाउनु पर्ने बाध्यता पनि छ। यस्तै समस्याले तपाईँ पनि लोकसेवा तयारी छोड्ने विचारमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। किनकि हजारौँ यस्ता परीक्षार्थी छन् जसले पैसाको कमी हुँदाहुँदै पनि सपना सम्भव बनाएका छन्, सपना पुरा गरेका छन्। साँचो हो, आर्थिक समस्या हुन्छ, तर सङ्घर्ष गर्ने आत्मबल अझ ठुलो शक्ति हो। त्यसैले आजको भिडियो सुरु गरौँ है त। हाम्रो समाजमा जब आर्थिक समस्या आउँछ सबैभन्दा पहिले पढाइ नै छोडिन्छ। तर सोच्नुहोस्, हरेक सफल व्यक्ति कहिल्यै सहज बाटो हिँडेको थिएन। यदि पैसाले मात्र सफलता मिल्ने हो भने तिनीहरू जसले झुपडीबाट सिंहदरबार पुगे तिनीहरूले कसरी पाए? सत्य के हो भने आर्थिक समस्या तपाईँको कमजोरी होइन, तपाईँको शक्ति बन्न सक्छ। किनकि जसलाई कराउनु पर्यो उसले नै संसार हल्लायो। यति ठुलो देश र जिम्मेवारी सम्हाल्न जान्नुपर्ने मान्छेले सानो सङ्घर्ष देखेर डराउनु हुँदै हुन्न। हो, पढ्न पैसा चाहिन्छ, तर ज्ञान प्राप्त गर्न अहिले धेरै विकल्प छन् जुन निशुल्क छन्। युट्युबमा लोकसेवा तयारीका थुप्रै च्यानल छन्, निशुल्क टपिक वाइज पढाउन सक्ने लोकसेवा सम्बन्धी वेबसाइटहरू, सरकारी पाठ्यक्रम डाउनलोड गर्ने लिङ्कहरू सहजै भेटिन्छन्। पुराना प्रश्नपत्रहरू निशुल्क PDF, Telegram group वा साथीहरूसँग रिसोर्स सेयर गरेर पनि तयारी गर्न सकिन्छ। पैसा नहुनु बाधा हो, तर बहाना भने पक्कै पनि होइन। पढ्ने इच्छा शक्ति हुनुपर्छ। धेरैले सोच्छन् अब त म पनि काम गर्छु, मसँग पढ्ने समय छैन, तर त्यो विचार गलत हो। बिहान 4 बजे उठेर 3 घण्टा पढ्न सकिन्छ। खाजा वा खाना खाँदै गर्दा मोबाइलबाट पढ्न सकिन्छ। काम सकेपछि 1 घण्टा दैनिक योजना बनाएर पढ्न सकिन्छ। तयारीको नोट छोटो तर इफेक्टिभ बनाउने हो भने जुनसुकै काम होस्, पसल होस्, अफिस होस्, खेतीपाती होस्, पढ्ने समय निकाल्नुपर्छ। तपाईँको मस्तिष्कमा जुन घडी पढ्न सुरु हुन्छ त्यही घडीबाट सफलताको यात्रा सुरु हुन्छ। लोकसेवाको परीक्षा यस्तो छ जहाँ तपाईँको धन होइन, तपाईँको धैर्य र मिहिनेतको मूल्याङ्कन हुन्छ। सयौँ यस्ता सफल विद्यार्थी छन् जसको घरमा एउटै मोबाइल थियो, पुस्तकहरू साथीबाट मागेका थिए, तर आज नायब सुब्बा, शाखा अधिकारी, खरिदार भएका छन्। पैसाले फाइन पेपर किन्न सकिएला, तर ज्ञान पैसाबाट आउँदैन। कोचिङ नपाए पनि जुनसुकै ठाउँबाट सिक्न सकिन्छ। जे छैन त्यसको गुनासो होइन, जे छ त्यसको सदुपयोग गर्नुपर्छ। सफलता तपाईँले कसरी सुरु गर्नुभयो भन्नेमा भर पर्छ, कति सजिलो थियो भन्नेमा होइन।
पढ्ने मात्र होइन, आयको सानो स्रोतहरू खोज्नु पनि बुद्धिमानी हो। सस्तो डाटा प्याक किन्ने, पुराना किताब बेचेर नयाँ ल्याउने, अनलाइनबाट केही कमाइ गर्ने, यस्ता उपायहरूले पढाइलाई निरन्तर दिइरहन्छ। जस्तै युट्युबमा सर्ट भिडियो बनाउने यदि तपाईँ जान्नुहुन्छ भने, फ्रिल्यान्सिङ गर्ने, मोबाइलबाट डिजाइनिङ, टाइपिङ, ट्रान्सक्रिप्सन जस्तो काम गर्ने, गाउँघरमा सर्वे जनगणना नगरपालिकामा आयोजना हुने, त्यस्तै गरेर गाउँका बालबालिकालाई ट्युसन दिने, सामान्य लगानीमा पनि केही आम्दानी गर्न सकिन्छ र त्यो पैसा तपाईँको तयारीमा सहयोग पुर्याउँछ। म आफैले यस्ता विद्यार्थी देखेको छु जसले बिहान सबेरै दुध बेचेर, दिउँसो पसलमा बसेर राति पढ्ने गर्छन्। आज उनीहरू सरकारी जागिरमा छन्, किनकि उनीहरूले परिस्थितिसँग हार खाएनन्, सामना गरे। यदि यो भिडियोले तपाईँलाई हौसला दिएको छ भने एकजना साथीलाई सेयर गर्नुहोस् जसले आज सङ्घर्ष गरिरहेको छ। लाइक गर्न नबिर्सिनुहोस्, तपाईँको समर्थन नै अर्को भिडियोको प्रेरणा हो। अनि यस्तै लोकसेवा सम्बन्धी प्रेरणादायी र सहयोगी भिडियोको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। भेटौँला हामी अर्को भिडियोमा, त्यतिन्जेललाई आफ्नो ख्याल गर्नुहोला। Bye bye, take care.